चाउचाउ खानुभयो?
यति चटपटेमा आएको यहाँ।
मैले गाडीमा दिएको चाउचाउ खानु भएन? चटपटेहरू टुई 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 गरेर हाल्नु होइन। सम्झना श्रेष्ठ यहाँ यस्तो मिठो चटपटे बनाउनुहुन्छ अरे।
म त यहाँ यस्तोमा गर्नु।
जिरा धनियाँको धुलो अनि आलस भुटेर कुटेर पिसेर आफैले बनाएको, त्यही भएर चाहिँ अलिक टेस्ट अर्कै आउँछ त्यसको चाहिँ।
हजुर, तेल। लु है, हाम्रो चटपटेमा चाहिँ टेस्ट यस्तो छ।
इन्डियन थप है।
ल हाम्रो यस्तो गर्मीको यात्रामा चाहिँ अहिले फेरि चटपटे क्या। चिसो छ सामने त। Hello everyone, welcome back to my channel. As you can see me सधैँ चाहिँ फेरि यति राम्री मलाई देखिसक्नु भएको छ होइन। अन्त त्यसपछि अहिले म चाहिँ नि यस्तो गर्मी छ नि त, म काठमाडौँ जाँदैछु कि, तर हेर्नु न सामानहरू यस्तो डेन्जर लोड छ कि होइन। तर पहिला चाहिँ म हाम्रो आजको यात्रा चाहिँ नि आउटसाइडर ब्यान्डको सुमन प्रधानसँग पनि हुँदैछ। सो पहिलो भेट छ मेरो सुमन दाईको चाहिँ यसरी पर्सनली यहाँ चाहिँ। अरू बेला त मैले देखिरहेको नै हुन्थेँ धरानमा पनि, तर अहिले चाहिँ सँगै ट्राभल गर्दैछौँ। सो देख्न सक्नुहुन्छ उहाँलाई पनि तपाईँहरूले। तर मेरो पहिला सामान देखाइहाल्छु ल। मेरो सामान यस्तो ओभरलोड भइरहेछ नि, यति धेरै भइरहेछ नि। मेरो प्लान्ट्सहरू पनि क्या माया लाग्छ नि त होइन। अनि मेरो पिस लिली यहाँ यस्तो भइसकेको छ कि गर्मीले, यस्तो गर्मी छ यहाँ इस। अनि मेरो यहाँ छ। अनि अब जाँदाखेरि चाहिँ मैले के लगेँ भने यहाँ कुखुरे च्याउ पनि लाँदैछु होइन, छिमेकीले दिनुभएको। अनि यो इस्कुसको मुन्टाहरू पनि लाँदैछु होइन। अनि म चाहिँ बाई the way चप्पलमा आएको छु होइन। अनि मैले यहाँ एक बोतल पानी पनि खाइसकेको छु होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। र दुईजना साथीहरू चाहिँ, दुईजना साथी साथी हुनुहुन्छ, दाईहरू चाहिँ नि बाहिर जानुभएको छ किन्नु। अनि उहाँहरू चाहिँ यहाँ दुईजनाको प्लान बस्नु हुँदैछ। अब म चाहिँ I don't know अब म के खान्छु कि बाहिर निस्केर, यस्तो गर्मी छ यहाँ। तर आइसको बक्सहरू पनि रहेछ कि, म यहाँ आइसको बक्सहरूमा हेर्दैछु के खाऊँ कि भनेर सोच्दैछु। खै के खान्छु अहिले म बाहिर निस्केर। ओपर डेन्जर गर्मी छ यहाँ त, हप छ डेन्जर गर्मी। उहाँ चाहिँ हाम्रो आउटसाइडरको गिटारिस्ट हुनुहुन्छ सलेन सुमन प्रधान। अनि त्यसपछि अब दुईजना चाहिँ नि साथी साथी हुनुहुन्छ, अनि त्यही भएर उहाँहरू चाहिँ के किन्नु जानुभएको छ होइन। केटा केटाले खानुहुन्छ होइन, चिसो हो खाने।
बहिनी खानुहोस् है।
दामी भयो,
हुँदै खानुहोस् न।
दामी भयो,
ल हाम्रो यस्तो गर्मीको यात्रामा चाहिँ अहिले फेरि चटपटे क्या। चिसो छ सामने त, छ चिसो? खै माथि उचाल्नु त।
खानु त त्यसै हो नि त, ठिक छ।
ठिकै हो
हो र, खोल्नु त।
मिठो रहेछ है चटपटे त।
है। युनिक गाउँले भाइब क्या।
भोलि पोल्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
खाउँ न।
हावा चिसो हावा खानु मिठो हौ चटपटे भन्दा त।
भ्लग गर्ने हो भने चाहिँ
दाईहरूलाई पो पुरा के भन्छ, केटी मान्छे चटपटेहरू मन पर्दो रहेछ त।
हामीलाई ए होइन, हामी
हजुर, दा पनि लास्ट खानु हुँदैछ नि चटपटे।
ए
मलाई भुँडी पोल्छ क्या।
हामी त यस्तै हो, तपाईँहरू पनि खानु गाई
यस्तै हो ब्रो, तपाईँहरू पनि खानु सक्नुहुन्छ चटपटे। यो के ठाउँ हो बहिनी?
भोरले
भोर्लेमा आइकन खानु सक्नुहुन्छ। उहाँ बहिनीको नाम चाहिँ के हो?
बहिनीको
सम्झना
सम्झना, सम्झनाकोमा।
श्रेष्ठ।
ए दाइ
बहिनी पनि भ्लग बनाउनु, अब
हजुर,
भ्लग बनाउनु अनि त्यसपछि चटपटेहरू टुई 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 गरेर हाल्नु होइन।
भ्लग बनाउनु ओभर चल्छ तपाईँहरू। टिकटकहरू गरेर ओभर चल्छ।
सम्झना श्रेष्ठ यहाँ यस्तो मिठो चटपटे बनाउनुहुन्छ अरे हाम्रो दाईहरूले भन्नुभयो।
म त यहाँ यस्तोमा गर्नु।
मिठो छ सबै कुरा, सबै मिलेको छैन त चटपटेमा, केही पनि उयो छैन।
गोबर रेकमेन्डेड मस्ट
ल त्यसो भने हाम्रो कोक चाहिँ अलिक चिसो छैन कि, र पनि खाइदिएको।
मिठो छ चटपटे त। यो यता गाउँमै बनाएको मसला होला नि त है।
असली असली चटपटे म टिकटकमा हालिहाल्छु ल अलिकति कस्तो हुन्छ।
घरमा बनाएको पनि छ, रेडिमेड पनि छ। जिरा धनियाँको धुलो अनि आलस भुटेर कुटेर पिसेर आफैले बनाएको, त्यही भएर चाहिँ अलिक टेस्ट अर्कै आउँछ त्यसको चाहिँ।
हजुर, तेल। लु है, हाम्रो चटपटेमा चाहिँ टेस्ट यस्तो छ।
इन्डियन थप है।
घरमा तोरीको तेल हालिदिन्छु नि त।
खाउनु मिठो छ क्या।
तपाईँ पनि खतरा बनाउनुहुन्छ होइन चटपटे?
म कोसिस गर्छु म पनि।
खतरा बनाउनुहुन्छ होइन? खासमा मलाई चाहिँ चटपटे बनाउनु आउँदैन।
दाइ तपाईँ पनि आफै बनाएर खानुहुन्छ चटपटे? खानुहुन्न है?
आउँदैन म बनाउनु।
बनाउनु।
ऊ त यो त मम्मीको प्यारो छोरा हो, केही पनि गर्दैन।
छोराहरू आमाको प्यारो हुन्छ। ल दाइहरूले खाइसक्नुभयो चटपट। यस्तो छ।
40 40
अथ
43
तर म त भन्दिनँ कहिले पनि 40।
ए
पैसा चाहिँ नलगाएर
ए अँ, तैँले कम्पोज गरेको कि रेकर्डिङ?
अँ बाहिर म सबै गर्छु, लास्टमा मात्रै लिमिटर हाल्नु।
लिमिटरले धेरै काम बनाउँछ, तर कति कामलाई उयो पनि गर्छ, कम्प्रेस गर्छ।
अँ
त्यो कम्प्रेस त सबै प्रायः कम्प्रेसर त हो।
कम्प्रेसर नै हो लिमिटर।
लिमिटर, इक्वलाइजर पनि कम्प्रेसरै हो, त्यही फ्रिक्वेन्सी कम्प्रेसर
मेरो अगाडि अब ड्रम्सको जस्तो ड्रम्सको मैले गरेर कति गिटार फलो गरेको छु नि त।
लगाएर चाहिँ भ्युै छैन। एउटा गीत लगाएको थियो अस्ति होइन,
गाइस, ल खाजा खानुको लागि, खाना खानुको लागि आइपुग्यो है यहाँ नेचुरल खाजा तथा भान्साघर। यस्तो डेन्जर छ है घाम चाहिँ नि।
चिकन रोस्ट भन्छ।
के खाना खाने?
सुकुटी सुकुटी उयो होला।
खाना खाना
खाना छैन।
चाउमिन चाहिँ के चिकन
चिकन चाउमिन खै छ कि बक्स छ कि के छ?
अनि भान्साघर भनेर, अनि भान्सा चाहिँ कहिले आउने हो त?
गर्मीले अरे भाइले बिचरा।
गर्मीले बनाउन गाह्रो भयो है।
बनाइ पनि दिनुहुन्न? अनि हामी त भात बिना त मजै आउँदैन त नि, जिन्दगी त खत्तम भयो त नि।
सोध्छु तर छैन क्लासमा।
चाउमिन डेन्जर घाम हुन्छ नि त्यहाँ त, डेन्जर घाम हुन्छ नि। अब यहाँ एसी होला नि। खै त हामी वासरुम जाऊँ त कस्तो हुन्छ। ल वनवास खाजाघर बल्ल बल्ल खोज्दा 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 हाम्रो वनवासतिर वनवास रिसोर्ट आइपुग्यो है। भोकाले
ए म जाउँ त, मेरो पर्स लिएर आऊ त,
हे
पर्स लिएर आऊ त, पैसा लिएर आऊ न।
फोन पे छैन नि? हुन्छ फोन पे। वनवास रिसोर्ट आमामामामा, वनवास भनेको माथि छ कि क्या, अति उकालो नचढी भएन।
चाहिँ किन ल्याएको? अडियो माउस
क्लासमा सुन्नु त तैँले भन्यो नि अडियो भन्छ, अडियो भन्छ, कुन चाहिँ मान्छे
ल कस्तो राम्रो रहेछ है, यस्तो रहेछ हाम्रो रिजोर्ट। ल ल ल, के के पाउँदो रहेछ त नि यो?
माथि बस्छ हुन्छ, उता बस्छ हुन्छ।
खोइ कहाँ हो त्यो ढुङ्गा चाहिँ किन? हँ के के पाउँछ अरे?
अडियो राम्रोसँग खिच्दैन
ल हाम्रो दाजुहरूको फोटो म खिचिदिनु गइरहेको छु वनवास रिजोर्टमा। ल सधैँभरि हुन्छ यो नेपालको यो झन्डामा झन् राम्रो आउँछ होला हौ।
न, प्यान्ट जस्तो खिच्नु नि त। आइज न, आइज न।
दाजु आउनु न,
त्यसले अब के गर्छ?
अलिक मजाले यो पर्दा क्लिन गरिदिनु त यो।
लु जाउँ माथि, भोक लागिसक्यो।
वनवास पहिला खाइहाल्नुपर्छ, फेरि ढिलो हुन्छ हामीलाई। बल्ल बल्लको खाजाको पर्खाइमा यसरी आइरहेको छ। के के पाउँछ, भातै खानु मन लाग्छ कि फेरि मलाई।
मोमो फाँक भइरहेछ।
ट्याटु हेर न, ट्याटु हेर त, ट्याटुबाटै थाहा हुन्छ को भनेर।
ल सोसल मिडियाले सबैलाई बिगार्यो गाइस। आफू आफू मोबाइलमा व्यस्त। अनि बिचरा म हाम्रो दाईहरूसँगको यात्रा भोकाले आज झनै गइयो। दाई कतिको भोक लागिरहेछ तपाईँलाई?
खतरा भोक लाग्यो।
चाउचाउ खानुभयो?
यति चटपटेमा आएको यहाँ
गाडै दुख्यो होला
मैले गाडीमा दिएको चाउचाउ खानु भएन?
धन्न त्यो झन् खाएछ भन्ने हुन्छ अहिले।
अन्त नि हामी झनै भोकाले गयौँ फेरि हो।
है।
तर अब अर्डर पनि कति खालको दिनुभएको छ, अब ढिलै आउँछ होला जहाँसम्म लाग्छ मलाई, ढिलो लाग्छ।
10 थरीको मागेपछि आउँदैन क्या।
आएपछि यो के भयो? यो चाहिँ के हो?
के हो?
ए चिकन ग्रेभी,
काँटाले चाखौँ न। ए चिकन हो, आलुको ग्रेभी जस्तो
चिकन छोइला।
खाऊ बहिनी।
हुन्छ दाइ, दिनुहोस् न। यो चिकन छोइला, चिकन छोइला भात आएपछि होला नि त।
अँ चिकन छोइला। अँ भात छैन, भातै छैन।
ल हाम्रो यो के हो? यो जिरा राइस, जिरा
चौकुदा नि त झन्।
म त्यो बानी नै छैन,
राइस, सुकुटी ग्रेभी, दाल।
कुदाइराख्ने भएको।
दाल फ्राई, भात सुकुटी ग्रेभी है।
यो चाहिँ के हो भाइ?
अब हामी जिरा राइस मुलाको हो, मुलाको बिउ आउँछ है यहीँ यसरी।
त्यो मुलाको
ए यस्तो पनि रहेछ नि साइडमा झनै पोख्री परेको छ। खाइदिए ल।
अँ हाल्नु अब दालहरू चम्ची न चम्ची
दाल हाल। हाल त।
ए अब चाहिँ यिनीहरू हालेर खानुपर्छ।
दाल त।
ल अब हामी खाम। सुरु हाम्रो भोजन।
कहाँ उयो
जिरा राइस पनि अनि यसरी आउने थियो भने त अनि किन मगाउँथ्यो भने यस्तो ग्रेभी चाम्रे जस्तो रहेछ नि त। यस्तो मजाको हावा आइरहेछ नि। मण्डला कफी एन्ड हजुर।
कहाँ गयो त्यो?
ल welcome to Mandala house. ल इन्ट्री।
बहिनी वासरुम कता छ? वासरुम।
ल दाइ बस्दै गर्नु होला है। Hello good morning guys. ल म चाहिँ नि हिजो आइपुगेको होइन, अनि त्यसपछि एकदमै टायर्ड टायर्ड क्या, यस्तो थकित भएर चाहिँ नि होइन, हिजो चाहिँ आउनु बित्तिकै सुतिहालेको छु नि त। सो अब म तपाईँहरूलाई हिजो मैले के के ल्याएँ भनेर चाहिँ म तपाईँहरूलाई खोलेर देखाउँछु है त। Okay guys, I am on my period है। अनि त्यसपछि देख्नु सक्नुहुन्छ मैले चलाउने भनेको चाहिँ नि प्याडलक्स। यसको स्मेल पनि एकदमै मिठो हुन्छ। अनि त्यसपछि एकदमै ड्राई राख्छ, नो इचिङ नो ऱ्यासेस। त्यही भएर म चाहिँ सधैँ यही चलाउँछु। ओके गाइस, अहिले भने चाहिँ म फ्रेस हुन्छु, अनि त्यसपछि म तपाईँहरूलाई सबै भ्लग गरेर देखाउँछु कि होइन हिजोको सामानहरूको बारेमा चाहिँ नि। पहिला चाहिँ म फ्रेस हुनु पऱ्यो है। अहिले चाहिँ म बेडबाट उठेर आइसकिसकेँ, मैले वासरुम गएर पनि आइसकिसकेको छु, मैले प्याडलक्स पनि युज गरेर आइसकेको छु। यस मैले तपाईँहरूलाई भनिहालेँ, प्याडलक्स मेरो एकदमै बेस्ट हो होइन। अनि सो यस मैले एडभर्टाइज चाहिँ गर्नु खोजेँ होइन, मलाई जे सजिलो लाग्छ त्यसकै मात्रै कुरा गरे हो होइन। सो अब म मुख धुन्छु, ब्रस गर्छु, अनि त्यसपछि म तपाईँहरूलाई हिजो ल्याएको सामानहरू देखाउँछु के के थियो। हिजो गाडी एकदमै ओभरलोड भइरहेको थियो। अनि मेरो फुलहरू पनि के कस्तो भयो म तपाईँहरूलाई देखाउँछु है त। गाइस ल धोइसकिसकेँ मैले मुख चाहिँ नि, अनि ब्रस पनि गरिसकेँ, देखिसक्नुभयो। अब तपाईँहरूलाई म के देखाउँछु भने हिजोको देखाउँछु, अनि त्यसपछि मात्रै म अहिले फेसको क्रिमहरू उयो गर्नु जान्छु, किनभने म यहीँ छु नि त। सो ल हिजो भने मैले यो चामल ल्याएँ, कुन चामल भन्नुहुन्छ भने जिरो मसिना फर्चुनको। अनि त्यसपछि मेरो सामानहरू यस्तो छ गाइस। इस्कुसको मुन्टा लिएर आएको होइन, इस्कुसको मुन्टा पनि यस्तो भयो। मेरो फ्रेस मुन्टाहरू त नि यस्तो भयो हौ, के गर्नु होला है, यस्तो भयो हौ, यस्तो पाकी गएको भयो क्या। अब देख्नु सक्नुहुन्छ यस्तो भयो, पाकी गयो। अब यो के गरेर खाने होला, बिचल्लीमै पर्यो, यस्तो भयो। अनि नआउँदासम्म यो यस्तो भइसकेको थियो, मैले यो हिजो पानी लगाएको थिएँ, यो यस्तो भयो। अनि त्यसपछि यो लिएर आएको होइन, यो कस्तो मजाले फुलेको थियो, गाडीमा बस्दा बस्दा यस्तो भयो। अनि यसलाई पनि हिजो मैले आउनु बित्तिकै पानी लगाएको थिएँ, अब यसलाई म चिनी पानी लगाइदिन्छु अनि उयो हुन्छु। अनि यहाँको प्लान्टहरू चाहिँ नि यस्तो भइसकेको छ गाइज, यी होइन, यी यसको पनि पलाउँदैछ, टुप्पो पलाउँदैछ होइन। अब म तपाईँहरूलाई बाहिरको प्लान्टहरू देखाउँछु। अनि कस्तो माया लागेको मेरो बाहिरको प्लान्टहरू पनि बिचरा। यहाँको प्लान्ट देख्न सक्नुहुन्छ, यहाँको यो चाहिँ एकदमै चुच्चो आइसकेको रहेछ कि यस्तो। सो देख्न सक्नुहुन्छ है, यिनीहरू चाहिँ इस बुट्टे बुट्टे भइसकेको छ। यो ब्याम्बो हो, यो चाहिँ रियल ब्याम्बो हो क्या। अनि त्यसपछि मेरो अब अर्को देखाउँछु। अर्को भनेको चाहिँ मेरो I'm a monstera lover, you know. अनि त्यसपछि यसले चाहिँ त्यति धेरै, यसले चाहिँ यो बोट ल्याइसकेको छ होइन, अनि यसले यति धेरै हावा नपाएर नि, यी लाइट नपाएर नि यस्तो यो मरेछ। लाइट कि ज्यादा भयो कि खै, यहाँ रुममा राख्दा पनि यस्तो भएछ। अनि यसको चाहिँ यहाँ सानो पलाउनु खोज्दो रहेछ। अब म यसलाई पानी लगाइदिन्छु। अनि यस्तो भएको छ। सो अनि त्यसपछि अर्को कुरा भन्दाखेरि चाहिँ यहाँ मेरो यो ड्रको यस्तो सेतो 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 आइरहेछ, के आएको होला यी यस्तो क्या, भर्खर हिजो अस्ति बनाएको होइन, यस्तो सेतो सेतो आइरहेछ, यो के भएको होला? म गएर चिवाज डेकोरलाई भन्नेवाला छु। अनि भने आयो अर्को मेरो बाहिरको प्लान्टहरू देखाउँछु म। ल मेरो फुलहरू चाहिँ अरू चाहिँ यतापट्टिको चाहिँ यस्तो छ, यस्तो। अनि त्यसपछि यो यस्तो मजाले आएछ क्या, यस्तो मजाले। यहाँनिर यस्तो थियो नि त यो ब्याम्बो प्लान्ट, लकी ब्याम्बो। अनि भरे यस्तो मजाले यहाँ तार, मैले यो तार लगाइदिएको थिएँ होइन, यस्तो मजाले यो तारमा आएछ। अनि लास्टमा त जेडलाई पनि क्या, यो बोन्साईलाई पनि यता यहाँ नै मैले यस्तो राखिदिएको थिएँ, यहाँ पो अड्किएर आएछ, यो क्लाइम्बर छ। अनि त्यसपछि यो चाहिँ नि, यो सानो चाहिँ नि मैले चतराबाट लिएको हो, यसलाई चाहिँ हंसराजा भन्छ, I don't know इङ्ग्लिसमा के भन्छ। तर मैले यहाँनिर एउटा प्लान्ट लिएको छु क्या, यो पनि मोन्स्टेरा हो। यो एकदमै गाडीले हिजो झन्डै यस्तो भएको छ यसलाई अब। अनि यो बनानाको पनि यो भइसकेको छ यस्तो। अनि बनी तल काम गर्दै हुनुहुन्छ। अनि मेरो यहाँ नै स्नेक प्लान्ट यत्रो छ है त गाइज। अनि मेरो यहाँ पनि छ हौ, बाई the way, so यहाँ पनि छ, मैले यो रोज पनि लिएर आएको छु है। अनि यो मेरो जेड पनि उतैबाट लिएको हो। अनि मेरो यो प्लान्ट पनि यस्तो भइसकेको छ यस्तो। अब यिनीहरूलाई म पानी लगाउँछु क्या, अब म पानी लगाउँछु। पानी लगाएको चाहिँ नि म अब भ्लग नबनाउनु पर्ला, किनभने एउटा हातले उयो क्यामेरा, एउटा हातले के हुन्छ नि त, अनि म बिर्सिजान्छु। सो या त्यही हो मेरो काम अहिलेलाई चाहिँ। अनि भरे त फेरि म अभियसली खाना पकाएर खाएर फेरि बाहिर काममा जानै पर्नेछ है। मेरो मोन्स्टेरा चाहिँ यस्तो भइसकेछ, यसले बिचरा यो एकदमै घाममा भएर हो कि होइन यस्तो भएछ। मैले यसलाई एकदमै धेरै सम्झिरहेको थिएँ कि अब म यसलाई भित्र लान्छु, किनभने यसलाई ज्यादा नै उयो भयो होला क्या, ज्यादा घाम भयो होला बिचरा, यस्तो भइसकेछ क्या। यस्तो सम्झिरहेको थिएँ, म छिट्टो आउँछु भनेर गएको थिएँ कि, तर अलिक टाइम लाग्यो नि त। सो मलाई चाहिँ मेरो प्लान्टको मायाले मलाई चाहिँ बर्बादै गर्यो क्या यस्तो। अब यहाँबाट यो फेरि छुट्टिँदै रहेछ क्या, यी अब यो यताबाट पलाउनुको लागि होला। ओ my गस, यो यता आउँदै रहेछ, यी चुटियो पनि यस्तो हुँदो रहेछ यसको चाहिँ। ओ my गस, अनि यो यता नयाँ आउनुको लागि यो भएको थियो होला, के भएको थियो होला, त्यस्तो हुँदो रहेछ यसलाई। अब यो नयाँ नयाँ पलाउँदो रहेछ। अब यही त हो नि प्लान्टहरूको पनि होइन, एनिमल ह्युमन बिङ्सको जस्तै त हो। यसले नयाँ ल्याउनु खोजेको थियो होला, तर यसले पाएन होला कि, यस्तो कुहिएछ क्या, यो ओभर लाइट भएर पनि होला सन। अब यताको हेरौँ मेरो, ओ my God, मैले यो यस्तो सम्झिरहेको थिएँ नि, यो त के भइसक्यो होला हौ, यस्तो भएछ यो है। यो अलिक अग्लो भएछ, यसमा अब अलिकति माटो लगाइदिन्छु म। अनि यस यो यस्तो भइसकेछ, यसलाई पनि अलिकति पानी नभएर क्या। अनि यो मेरो बिचरा ब्राजिलियन प्लान्ट हो यो पनि यस्तो भएछ। अनि यो स्पाइडर चाहिँ अस्ति काटेको थियो कि दिदीकोबाट लिएर, ओभर सनी भएछ, ओभर डेन्जर घाम भएछ कि बिचरा यस्तो भइसकेछ हौ, के गर्नु र। अनि देख्नु सक्नुहुन्छ यो ओभर डेन्जर ड्राई ड्राई भएछ कि यी बिचरा। अब यिनीहरूलाई म सेपमा लान्छु उतापट्टि, यिनीहरूलाई ओभर उयो भएछ घाम, अब यता राख्नु पऱ्यो क्या, धेरै घाम भएछ क्या, इस धेरै घाम भएर यस्तो भएछ नि मेरो योहरू त। ब्राजिलियन प्लान्ट पनि यस्तो भइसकेछ। सो अब म यिनीहरूलाई वाटरिङ गर्नु पऱ्यो नि अब। सो गाइज यस्तो छ, के गर्नु र, घर छोडेर हिँड्यो भने पनि एकदमै प्लान्टहरूको मायाले म त बर्बादै हुन्छु। अनि त्यसपछि यता देख्नु सक्नुहुन्छ यो यस्तो छ, मैले हिजो पनि लिएर आएको छु नयाँ होइन, देख्न सक्नुहुन्छ मलाई। अनि त्यसपछि यस्तो छ।
ल है ल है, फेरि पनि म आइसकेको छु स्टेट फेसनको रुममा। स्टेट फेसनको रुममा आइसकेको छु, देख्नु सक्नुहुन्छ तपाईँहरूले मजाले। अनि अब लाइट बालेर अब फेरि भिडियो सुरु हुन्छ है त। ल अब म यति भन्दै तपाईँहरूलाई अहिले भरे म बाहिरको प्लान्ट अब देखाउँदिनँ, किनभने बाहिरको प्लान्टहरू यति नै हो, देखिसक्नुभयो। अनि मलाई हेर्नुहोस्, म एकदमै डिप्रेसन एन्जाइटीबाट बाहिर निस्किनु खोजिरहेको छु। के गर्नु, यस्तो छ है त गाइज। ल आफै नै खुसी भएर बस्नुपर्ने हुन्छ है गाइज। ल म यति भन्दै एकदमै अब खुसी छु, आफ्नो लाइफ एकचोटि पाइन्छ होइन। सो म खुसीसँगले बस्ने प्रयास गरिरहेको छु। तपाईँहरू पनि यसरी नै खुसी हुनुहोला, बिहानै पानी पिउनुहोला, स्वस्थ रहनुहोला अनि व्यस्त पनि रहनुहोला, ताकि माइन्डमा दिमागमा हरेक कुराहरू नखेलोस् होइन। अनि मनले राम्रो सोच्नुहोला, दिमागले पनि राम्रो सोच्नुहोला अनि अघि बढ्नुहोला। कसले के भन्छ भनेर त्यसमा नअड्किनुहोला। म चाहिँ नि यत्रो वर्ष कसले के भन्छ भनेर अड्केर अलिकति लेट भए पनि बेटर गर्नु खोजिरहेको छु केही कामहरू। So okay guys, have a good day, enjoy your day. अनि yes, do not forget to like, share and subscribe to my channel. तपाईँहरूलाई यति भन्दै ल मेरो युट्युब भ्लग हेरिदिनु भएकोमा एकदमै आभार व्यक्त गर्दछु। अनि आजको दिन चाहिँ तपाईँहरूको शुभ रहोस्। बाई।